हेलो, म चाहिँ यहाँ मोमो त बनाउन आउँदैन, अहिले चाहिँ ट्राई गर्दैछु, हेर्नु साथीहरू। सम्पूर्णमा नमस्कार, राम राम। अनि आजको पनि मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। त आज चाहिँ अहिले दिउँसोको 2:30 बजेको छ अनि घाम पनि एकदमै हेर्न सक्नुहुन्छ। अनि आज भोलि चाहिँ 2-3 दिनदेखि गर्मी पनि एकदमै धेरै बढ्या छ। अनि म चाहिँ अलिक हैन ढिलो आएँ, मम्मीहरूले चाहिँ पहिलेदेखि नै यहाँ आज चाहिँ हाम्रो घरमा मोमो बनाउँदै हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ पकाउन चाहिँ आउँदैन, तर खान चाहिँ मिठो लाग्छ। अनि यहाँ हजुरहरूलाई म देखाउने छु। यहाँ चाहिँ मोमो मेरो मम्मीहरूले बनाउँदै गरेको रहेछ। यहाँ मोमो अनि अरू चाहिँ बन्दैछ, चटनीहरू बनाइसक्नु भएको छ। अनि मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ। हाम्रो मेन कुकम्यान हुनुहुन्छ हाम्रो नन्दज्यू। पाकिसकेको छ आधी उधी उता जाँदै। अनि मम्मी अनि म चाहिँ हेल्पर। अनि मेरो काम चाहिँ आधी उधी त उहाँहरूले गरिसक्नु भएको छ। अनि मेरो भागमा चाहिँ यो चटनी बनाउनको लागि दिनुभएको छ। अनि म चाहिँ जाँदैछु चटनी बनाउन, झोल मिक्सचरमा पिस्नको लागि। अनि म चाहिँ जाँदैछु अहिले, हाम्रो घरमा चाहिँ मिक्सचर छैन, अनि त्यही भएर हाम्रो आन्टीको घरमा चाहिँ गरिदिनु भनेर, यो बनाइदिनु, चटनी बनाइदिनु भनेर आएको। हेलो, म चाहिँ यहाँ मोमो त बनाउन आउँदैन, अहिले चाहिँ ट्राई गर्दैछु, हेर्नु साथीहरू। मैले चाहिँ फर्स्ट टाइम नै ट्राई गरिरहेको छु साथीहरू, हेर्नुहोला मेरो मोमो चाहिँ अन्त्यमा कस्तो बन्दो रहेछ भनेर सुरुचोटि बनाउँदैछु। बनाउनलाई पनि अलिक गाह्रो नै भइरहेछ सुरुचोटि भएर, त्यही पनि अब हेरौँ, सकेसम्म राम्रै बनाउने प्रयासमा छु। मेरो चाहिँ बनेर रेडी भइसक्यो
भन्नुभएको थियो होइन त्यो अचार चटनी बनाउनको लागि। अनि मैले चाहिँ बनाइसकेँ, हेर्न सक्नुहुन्छ मैले बनाएको झोल। अनि अब चाहिँ मोमो पनि पाक्दैछ। अनि अब पछि अरू पनि भिडियोहरूमा हेर्दै गर्नुहोला मेरो भिडियो। हाम्रो चाहिँ यहाँ मोमो पाकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ मोमो। अनि चटनी त मैले अघि बनाएर ल्याइ नै हालेँ। हेर्न सक्नुहुन्छ पाकिसकेर चाहिँ खाँदै हुनुहुन्छ बुवा अनि छोरा मम्मीले।
सबैजना चाहिँ खाइसक्नुभयो। अनि लास्टमा चाहिँ म नि खाँदैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले बनाएको मोमो, अनि म र छोरालाई खुवाउँदैछु। Thank you so much मेरो भिडियोलाई वाच गरिदिनु भयो। मेरो भिडियो राम्रो लाग्यो भने मेरो पेजलाई फलो अनि सेयर, लाइक, कमेन्ट गरिदिनु साथीहरू। Thank you so much. अर्को भिडियोमा फेरि पनि भेट्ने नै छु, तबसम्मको लागि राम राम।